नमस्ते सबैजनालाई, welcome back to my another vlog. आज चाहिँ हामी छौँ पोखरा एन्ड पोखराको अगाडि छ हाम्रो हिमाल। अझै राम्रोसँग खुल्न त खुलेको छैन तर बबाल देखेको छ। So it's early morning vlog. अहिले चाहिँ अलमोस्ट लाइक 8 बज्न लागेको छ। We gonna go out सबैजना। सो मेरो भतिज छ, भतिज कहाँ भतिज होइन, के पर्यो मेरो हाम्रो लिरिक्स होइन, मेरो सालोको छोरा हो। सो हामी अब सबैजना जाने हो घुम्नको लागि। हाम्रो लिरिक्स पनि जाने हो नि त आज। ए क्याप लाएर हिपहपमा हो, हिपहप हो, हिपहप एउटा हिपहप डान्स हानिदिउँ नि त ल। So we gonna go from here. अब यहाँबाट जान्छौँ अनि will see कहाँ जान्छौँ आज भनेर। खासै आश्रम जाने कुरा छ। So we gonna go ashram. So नेपालको यस्तो बवाल पोखराको लभली भ्यू सँगसँगै हामी जाँदैछौँ बाहिर फ्यामिलीसँग।
Hey guys.
तिमीलाई दिएको निकाल।
I'm a new vlog.
So here we go to कहाँ रे आश्रम,
राम मन्दिर।
राम मन्दिर आश्रम। छोरी let's go है। ल आज यता नि ड्राइभर यता नि ड्राइभर, दुईजना ड्राइभर, चट्ट लगाएर जाऊँ। सो अब हामी यहाँबाट निस्किन्छौँ परिवार नै। अब बुहारी आउँदैछ ऊ तल। अब हामी सबैजना जान्छौँ आश्रममा।
अनि पूजा गर्छौँ, भजन गाउँछौँ, अनि त्यसपछि we'll come back. It's from Pokhara. ल हामी कहाँ जाँदैछौँ? ल मेरो बुढी नारायण त ए हामी जाने हो, अब जाने हो सर लगाएर। दसैँ आयो छोरीलाई दसैँ आयो,
बेसरी समात है,
नछोड ल, बिस्तारै चाचा उही गर ल, ल नछोड है है छोरी ल।
समात है बेसरी।
ओहो खुट्टा त पुरा अनि टार्जन जस्तो छ त, खुट्टा सिधा गर न, यस्तो गरेर।
चिप्ली लड्छ भनेर के
मजा आयो? ल
भयो नि यहाँ भएन अझै।
पुग्यो। अझै खेल्ने, अझै खेल्ने हो? ल यता हेर ल,
अगाडि अगाडि घोप्टिनु लाग्यो।
हात चाहिँ नछोड ल। ए
स्माइल गरिदेऊ न। ल भयो, अहिले फेरि आएर खेल्ने है।
ल गह्रौँ हुन्छ नि, अब गह्रौँ हुन्छ यो।
होइन के मुनि काठो कसरी पार्नु?
सानो लामो गाह्रो हुन्छ। ल ह्याप्पी दसैँ भन। कालो लाउन नपाउने भनेर छोक्यो, धर्मको उल्लङ्घन गर्नु हुँदैन होइन? भयो खुट्टा हामफाल अब ल,
हाम फाल्यो हजुर। ल
खुट्टै हामफाल।
दाम दिया।
Let's go, let's go. हामी भित्र जाने है त अब। तिमीले गर आज भ्लग, बोल कसरी भ्लगिङ गर्ने ल?
सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो शान्ति भूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद।
नेपाल आमाको
जय हो, सबैजना आसनमा विराजमान भइदियौँ र अब आसन ग्रहणकै क्रममा
जय हो, जय।
ए म पनि देखिँदो रहेछ।
यति बेला तपाईँ हामी सबैका
जय हो। पुरा लेफ्ट साइड सर।
तपाईँ बोलेको सुनिन्छ र?
सो हामी जाँदैछौँ अहिले स्कन लेकसाइड स्कनमा स्ट्रिट नम्बर 4 होइन। अब हरि बोल, let's go to ISKCON in Pokhara Lakeside.
अरे
यो 5 हो,
स्ट्रिट 5 चाहिँ पार्क छ त्यहाँनिर।
5मा पो हो र।
थाहा
औ यहाँ हो, ऊ ISKCON Pokhara.
खै इस्कन Pokhara मैले खिच्दै खिच्दैन। इस्कन पोखरा ऊ यहाँ छ।
So we're here in ISKCON, way to temple. Jai Srila Prabhupada ki. Let's go. मन्दिरमा जान्छौँ अब हामी है माथि। अब खास चाहिँ सुरुमा चाहिँ हामी बुढानीलकण्ठ जाने भनेको थियो, तर बुढानीलकण्ठ चाहिँ जान पाइएन। त्यही भएर first we go to Pokhara होइन। यहाँ छ journey of self discovery, ISKCON Pokhara. Let's go to temple. Hare Krishna. Let's go, let's go. Srila Prabhupada, Radharani, Shri Krishna and Balaram. Srila Prabhupada ki jai. अहिले चाहिँ कोही हुनुहुन्न रहेछ।
ऊ त्यहाँ गएर फोटो ढोकाउनु के।
त्यसरी ढोकाले
हामी त यस केटाहरूको चाहिँ त्यसरी ढोकाउनु पर्छ।
हामीले
घुँडा टेकेर टाउको छुने। लिया ढोक गर, ऊ यसरी गर, हो यस्तो गर, फेरि गर, उता फर्केर, उता फर्केर लिया, उता फर्केर गर, गर ल। यहाँ आऊ त, यहाँ आऊ ल, निर ल ढोक गर, अहिलेको जसरी गर, ल गर, स्याबास, ढोक गर यहाँ आएर। हाम्रो उहाँ चाहिँ जगन्नाथ भगवान् हो, कृष्णको रूप। अनि उहाँ चाहिँ सुभद्रा माई हो, अनि उहाँ चाहिँ बलराम हो, कृष्ण भगवान्को दाइ। अनि अब राधारानी र कृष्ण भगवान् भइहाल्यो। अनि उहाँ चाहिँ चैतन्य महाप्रभु र अनि नित्यानन्द महाप्रभु, उहाँ चाहिँ कृष्ण र बलरामको उयो जन्म हो, अवतार हो। अनि यता तल चाहिँ हाम्रो गुरुहरू हो कि बाटोमा सरस्वती श्रीला प्रभुपाद
नरसिंह प्रहलाद, यता नरसिंह छ, नरसिंह प्रहलाद, प्रहलाद महाराज, पाँच तत्व। यो के अरे भयो तिमीले ढुङ्गा बनायो जगन्नाथ शालिग्राम
कुन शालिग्राम, त्यो मैले पनि पेन्ट गरेर बनाएको छु।
प्रभुपाद।
फोटो खिच्दैन न बरु यहाँनिर आइसकेपछि। तपाईँको फोनबाट त्यो गर्नु हुँदैन।
ल ल ल
जलाउने बेलामा त्यो जलाउनु हुँदैन।
मेरो कुरो
राख छोरी, राख दान पेटीमा।
मर्यो।
ल राम्रोसँग राख्नुपर्छ भगवान्। यो पैसा सिधै भगवान् बाटोमा जाने है। ल म कति भेटाएको त। ल बिस्तारै फोल्ड गरेर हाल होइन, फोल्ड गरेर छोरी। ल छिरो छिरो, बस। ल नमस्कार गरिदेऊ उता हेरेर, उता हेरेर। ल
के हो यो?
छोरी के खाने रे?
यो
ओहो सक्छ, पेट भर्छ अनि। ल छोरीलाई स्यान्डविच, अनि त्यो खाएपछि यो खायो भने त घाँटी दुख्छ त बा।
यो खाने।
अब त चिसो, त्यो चिसो हुन्छ अनि यो चिसो हुन्छ।
यो के हो त?
त्यो त फुल प्लेट हो।
फुपे?
फुल प्लेट सबै हुन्छ त्यसमा खाने। ल
यहाँ पो बस्नु प्याज लसुन बिना।
ल हौ, पोखराको लेक साइडमा आएर नखाए त चित्त कहाँ बुझ्छ र? त्यसमाथिबाट मन्दिरकै तल त भाग्यमानी हो। फुल भेज, अब हामी त फुल भेज, त्यसमाथि एउटा बिना प्याज लसुन ठिकै हुन्छ, बबाले हुन्छ। ल तपाईँहरू बुढी खाने होइन त अब? लिरिक्स खाने होइन? के खाने तिमी? के खाने?
फ्रेन्च फ्राई हो त खालि।
फ्रेन्च फ्राई, भुटेको आलु, भुटेको आलु हो।
त्यो एयर फ्राई भयो भने कस्तो छिटो बन्छ।
ल पवन के खान्छौ त?
खै हेरौँ अब के खाने।
बुहारी मेन्यु नै हेर्न बाँकी छ हो। ल छोरीले हेर्दा हेर्दा बुझ्छ छैन ऊ खाने अनि यहाँ गएर सुत्ने रे अब। ल यहाँ गएर सुत्ने तिमी? ल ल ओके, हामी फर्स्टमा अर्डर गर्छौँ है त।
यता हेर न,
बगी जाने होला हामीलाई धर।
मोमो घरमा छ। मोमो देखाइरहेको त्यो घरको
हाम्रो लिरिक्सको फेभरेट के हो रे?
French fry.
इङ्ग्लिसमा फ्रेन्च फ्राई हो, नेपालीमा के भन्छ? भुजिया। कहाँ भुजिया भन्छ? भुटेको आलु भन्छ होइन? अङ्ग्रेजीमा फ्रेन्च फ्राई, नेपालीमा भुटेको आलु। ल हाम्रो छोरी के खाँदै हो? फ्रेन्च फ्राई हो पहिला हो, अनि त्यो के हो स्यान्डविच? ल जाम हालेको स्यान्डविच, ज्याम हालेको स्यान्डविच खानु ल छोरी है।
ज्यान मारेको
ल खाइदेऊ ल, हाम्मा गरिदेऊ, हाम्मा गर।
दिदीको टिका थिएन, पहिला मुखको सकाउँछु भन।
ल ल पहिला आलु सक्यो, आलु सक्यो, यता हेर त आलु सक्यो। पहिला पहिला त्यो खाऊ अनि फ्रेन्च फ्राई।
त्यो खाऊ पहिला, त्यो खाऊ, तिम्रो त्यो हो त्यो।
ल मिठो छ स्यान्डविच?
बच्चाहरूलाई किन जहिले नि अर्को चिज मात्रै मनपर्छ?
ल कति मिठो छ है।
आफू अर्को एउटा चिज मगाउँछ नि, अर्को खान
ल ल खा खा। अर्को एउटा स्यान्डविच बाँकी छ तिम्रो, यहाँ त यो अर्को स्यान्डविच पहिला यो खानु ल। ल हाम्रो चाहिँ आउन बाँकी छ, साना सानाको आए, अब ठुलोको आउन बाँकी छ। Thank you भन, thank you भन दिदीलाई।
Thank you भनेर लिया।
ल आइसक्रिम। ल अब खाने हो तिमी? ल ल त्यो जुसले खाऊ न, पोख्छ।
त्यसले पोखे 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 ऊ लागिसक्यो त्यहाँ।
ल तिम्रो बन्दाले पनि खायो ल।
टिस्युले पुछ्दै
ल यसले आएन?
त्यो माथिको क्रिम खाएको नि त्यसले।
ऊ फाल्यो फाल्यो फाल्यो। यसले खाऊ न, ए तान छोरी, ए तान त यसले फुल गरेर ताने मैले। ल अब आऊ, ल तान। ल
कटौरा पर्दैन
ल है
यहीँ चोपे नि भयो नि।
होइन, कटौरामा होइन, यहाँ प्लेटमा चम्चाले हालेर।
बाबुले पनि खान्थ्यो होला नि त, खाऊ तिमी पनि।
नान खाँदैन,
के खाँदै के खाने त? पुग्यो आलु खाएर पुग्यो, पेट भर्यो?
डोसा खान्छु भन्दै थियो।
रोटीसँग र यो हाम्रो छोरी यहाँ मस्त बसेर खाइरहेछन्। हाम्रो पनि आयो है, हामी पनि खाने हो अब।
खाली होइन फेरि
ढोसाले ढोसा खाँदै।
ल डोसा मिठो छ, त्यो तरकारीमा चोपेर खाऊ ल।
त्यो साम्बर हो अनि चटनी हो।
ल
चम्चाले खाऊ साम्बर चाहिँ। ऊ त्यो चटनीसँग खाऊ त मिठो हुन्छ, सेतो चटनी मिठो हुन्छ है, सेतो चटनी।
ल माथि हो।
के गरे होला अहिले सिलिङमा
पहिरोले बाटो छेकिदेला, हुरी झरी बतासले एक्लै पारिदेला।
ल बाबु दसैँ लाग्यो
कसरी हल्लाउनु?
चाचा उही भन्ने शब्द चाहिन्छ नि पिङ खेल्दाखेरि।
उल्टो होला नि फेरि बाँकी बिस्तारै हल्लाउनु पर्छ।
बेस गरी हो।
बेसरी त तिमी लडिहाल्छ नि।
ल बेस गरी समात दोरी, नछोड है, है छोरी है।
बेसरी सामान ढक्लाक्क गर्दै हो बस्यो खुट्टा सिधा गरेर खुट्टा
ल अँ
नाक खस्छ है, नाकमा लाग्छ अहिले समात।
ओइ ए
अझ बेसरी उहाँ चाहिँ खस्न लागिसक्यो त्यो बेसरी यो खस्दै खस्छ लिया भयो त्यसरी नहल्लाइ।
ऊ ऊ ऊ त्यहाँ अहिले लड्छ। ल भयो भयो बहिनी लड्छ। ल
ल भयो लिला म बस्छु ल लिया भन्न लिला भन्न आएको।
ए पुतली जस्तो देखेछ भाइ है।
ल खस ए झल म बस्छु फुपू खेल्ने। लाग्छ लिया उता जाऊ उता जाऊ उता जाऊ।
ल
अलिकति धराउनु त
ल बाबु ढकालिदेऊ।
उता जाऊ लिया।
ल
बुहारी धराउनु सक्दैन। यता नहो है। ए लिया छडा उता
नानी अलि माथि जाऊ, त्यहाँ लाग्छ लाग्छ।
लातिर लाग्छ नि खान्छ नि। त बाबा आउनु सक्दो रहेछ। म पनि खोलिदिनँ।
ल ल एउटा चप्पल खुट्टामा अर्को बेगमा।
Would you be fine if I leave by the time the sun is out? I do not need a but show I will be fine. Just let me go.
So हामी सबैजना ड्रप अन लेक साइड पोखराको फेवाताल। माथि चाहिँ प्याराग्लाइडिङ भइरहेछ, सायद देखिँदैन होला यसमा होइन। अब हामी चाहिँ अहिलेको भाइरल अम्ब्रेला भएको ठाउँमा आइपुगेका छौँ। यो चाहिँ अम्ब्रेला हो, अम्ब्रेला कति धेरै छ हौ अम्ब्रेला। कोको कोलाले स्पोन्सर गरेर रहेछ नि त अम्ब्रेलालाई पनि। ल
ए यसलाई चाहिँ सबै थोक चाहिन्छ।
Umbrella umbrella.
अब तपाईँको भतिजीले उयो चाहियो।
ल के चाहियो? यो कुन चाहिँ चाहियो? कुन चाहिँ? ल कुन चाहिँ लिने लिउ। ल डल यो उड्दैन उड्दैन हुन्छ। कति हो?
150।
यस्तो महँगो छ? ओहो।
कसरी समात्ने त अब धागै छैन।
हाइकिङ गर्नुहुन्छ न? हाइकिङ गर्नु।
काइकिङ मैले सबै बाहिर गरेर आइसकेँ, अब काइकिङ होइन अब हाइकिङ जाने। ल ल ल जाउँ, let's go. अब त्यो कहाँ लिएर जाने छोरी? यता हेर त, कहाँ लग्ने त्यसलाई अब
स्कुटी मटाउन लिया देऊ त टाउकोमा।
त्यो बियरलाई?
ल फोटो खिच्नुहुन्छ दिदी, मात्र 200 रुपियाँ। ल छोरीलाई त, छोरीलाई गुट्टी टिट्टी लिएर गएर है।
यहाँनिर
ल कति रमाइलो छ, ए कति खुसी, ल है कति खुसी है। ल लिएर आऊ ल। फेवाताल फेवाताल, ल जाउँ डुङ्गा चढ्न जाने हो। ल फेवाताल आइपुग्यो है हामी त। यहाँबाट हाम्बाल्ने कि हो पौडी खेल्नलाई? हँ त्यो फिसिङ गरिरहेछ, नछौ त्यो फालेर राखेको छ रड। हो हेर त त्यो थ्रेड फालेर राखेको छ, माछा पऱ्यो भने ठिक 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 गरेर हल्लिन्छ। ऊ त्यो टाउको हल्लिन्छ। ए काइकिङ गर्नेहरू मान्छे थोरै छ त यो। प्याराग्लाइडिङ गर्ने पनि त्यस्तै छ, काइकिङ गर्ने पनि छ। अब हामी चाहिँ प्याराग्लाइडिङ पनि नगर्ने, काइकिङ पनि नगर्ने, हामी राइड गर्ने।
कुन
हामी स्कुटर राइड। हजुर हामी स्कुटर राइड गर्ने, हामी पामेतिर जाने है अब।
जाउँ
ल पामेमा घुम्न जाने ल। पामेतिर जान्छौँ हामी। यता पहिला नि घुमिसक्यो अब। ल ल let's go.
यो डुङ्गामा त चढ्नु नि पर्छ, तर म नाचेँ नि होइन अस्ति गएर।
ल छोरी कति खुसी छ है। है तिम्रो यो टेडी बियर कहाँ लिएर जाने अब भन त?
यस्तो घाममा त नहिँड्नु
ल let's go. ल ल हामी पामेतिर जान्छौँ अब, पामेमा डुलेर त्यहाँबाट see something around there. पोखराको भाइरल स्पेस कोको कोलाले स्पोन्सर गरेको ठाउँमा धेरै मान्छेहरूको चलपल चाहिँ छ है, थुप्रो। यति हो, खासै उयो छैन। अम्ब्रेला स्ट्रिट अफ पोखरा। मेरो भतिज हो, भतिज पर्यो।
भतिज त भाइको दाइको छोरा यो भदा हो भदा।
ए भदा दा र तीमा फरक परेछ।
भतिज त तपाईँको दाइको छोरालाई भन्नु।
ठिक छ, हामी छोरो भन्नै सजिलो लाग्छ हौ।
तपाईँले त लियालाई पनि छोरी भनेर।
त्यही त, छोराछोरी भन्नै सजिलो, छोराछोरी भन्न सजिलो छ है।
अब यो केमा झुन्डाउनुहुन्छ त?
ल let's go.
Show me the way, break my chains. Show me the way, set me free. Show me the way, break my chains. Show me the way, set me free.
क्लिनिक आज अब यो अगाडिको दाँत सफा हान्नुपर्ने छ। 3 वर्ष अगाडि पनि मैले यहीँ सफा गरेर गएको थिएँ। अब फेरि एक लट चिया खाए, त्यो बेलामै चिया नखाए भनेको थिएँ, एक लट चिया खानुपर्ने भएर चिया खाइदिएको, फेरि दाग बस्यो। अब मेरो बुढीको पनि दाँत त बनाउनु पर्यो, बुढाबुढीकै दाँत बिग्रिएको छ।
यहाँ अहिले कहाँ टाइम छ?
अब उसको चाहिँ यहाँ भ्याउँदैन, मेरो चाहिँ सफा गर्नलाई अलमोस्ट लाइक 10 मिनट पनि लाग्दैन। त्यही भएर त्यो सफा गरेर चाहिँ जानु पऱ्यो भनेर विचार गर्दैछु। सो अब सफा गर्न चाहिँ जानुपर्छ है त भित्र।
पुरै तपाईँको खिचेँ है मैले। अलिकति मात्रै खिचेँ। ल मेरो बुढो मान्छेले दाँत सफा गरेर बसेको छन् त्यहाँभित्र। छन्। मेरो पनि दाँत सफा गर्नु पर्ने थियो, तर मेरो टाइम लाग्छ हो, भ्याउँदैन। भोलि बिहान जानु छ काठमाडौँ। यो पनि जलाएको रहेछ अस्ति आन्दोलनमा। यहाँ पहिला पुरानो हुलाक थियो, ए यो होइन, यो पुरानो हो, यो चाहिँ नयाँ भवन हो। यो सबै तोडफोड भएको रहेछ, झ्यालहरू फुटेको छ। यहाँनिर सबै डेन्टल क्लिनिकहरू छन्। भ्याइयो?
हेट, दाँत त टिलिक्कै टल्कै के हो, मुखै मुखै हल्का पुरै
अगाडिको मात्रै गरे होइन र? सबै गरेको, सबै गरिदिनु भएको।
पुरै खतरनाक।
त्यो के अरे
अब गरेपछि पुरै गर्ने नि के, एउटा दुइटामा त त्यो बेलामा पो अर्जेन्ट थियो र पो जानु परेन।
त्यो एउटा येल्लो येल्लो पार्ट जमेको हुन्छ नि,
सो
क्यालकुलस भन्छ।
it's
तर दाँतहरू हल्लिन्न त्यसो गर्दा।
मुखै कस्तो हल्का भयो है।
जमेको छ भने हल्लिन्छ, अरू थोरै मात्रै अलिअलि पछि बस्छ।
मेरो दिदीको यहाँ एकचोटि सफा गरेको थिएँ क्या, तपाईँहरू हुनुहुन्थेन, अर्कै डक्टर हुनुहुन्थ्यो।
अब
अब उसको चाहिँ अगाडिको सबै गरेको पछि पछि चाहिँ कमजोर भयो नि दाँतहरू।
मेरो बुढीको चाहिँ अब माताजीले चाहिँ गरिदिनु भयो, Thank you so much. मेरो दाँत टल्काइदिनु भएकोमा, दाँतभन्दा पनि मेरो मुखै हल्का बनाइदिएकोमा त्यही भएर।
त्यतिखेर हजुरले हेर्नुभएको थियो कि यहाँ माथि किरा लागेन भन्नुभयो मेरो, पछि गएर सिलिङ पनि मिलेन यो साइडमा, यतातिर चाहिँ त्यो
सो ओके, सो मेरो चाहिँ टिरिक्क टल्किहाल्यो। अलिकति खिया लागेको जस्तो भएको थियो, चिया बढी आएर, त्यही भएर चाहिँ उयो भयो।
हजुर नै हुनुहुन्थ्यो अनि डक्टर पनि उहाँ नै हुनुहुन्थ्यो।
सो अब यहाँबाट जान्छौँ।
हामी 3 वर्ष अगाडि त्यहाँ बिहे गरेको।
ल थकलाई आँखा चेक गरौँ मेरो बुढीको, मिररमा हेरेर। ल माथिको अक्षर पढ्नुहोस् त।
आँसु आउनु लाग्छ।
यसले कति देखिन्छ?
यसले त्यति
देखिँदैन।
माथिको देखिन्छ माथिको
यो सफा कि यो सफा?
सफा कि
कहाँनिर सफा छ?
आँखा जोचाउनु पऱ्यो।
यहाँनिर
यहाँ अलिकति क्लियर भयो। एकछिन क्लियर देखिन्छ, धमिलो हुँदै जान्छ। मेरो त उहाँ हस्पिटल गयो भने बच्चाहरूको ठाउँमा पनि पठाउँछ, कता कता पठाउँछ।
यसमा
अलिकति क्लियर देखियो,
यो सफा कि यो सफा?
एकछिन सफा देखियो, एकछिन धमिलो हुँदै गयो।